आजको दिनको नयाँ अर्को एपिसोडमा चाहिँ यहाँहरूलाई हामी फेरि स्वागत गर्न चाहन्छौँ। एकजना फेरि चिलमा बेलुका पख मौसम पनि एकदम बदलिएको छ, एकदमै शीतली मौसममा हामी दुईजना चाहिँ घुम्दै घुम्दै बाटोमा फेरि अर्को भ्लग लिएर उपस्थित भइसकेको छौँ। यहाँनिर देखिएको दृश्यहरू तपाईँहरूलाई सम्पूर्ण हामीले यसै भिडियोको पेरोफेरोमा राखिदिएको छौँ। यहाँलाई यो भिडियो कस्तो लाग्छ एकचोटि हेरेर यहाँले कमेन्ट प्रतिक्रिया राखिदिनु होला। यहाँनिर हुनुहुन्छ हाम्रो कुमार लुङ्गा, यताबाट खिच्दाखेरि आफ्नै छाया आउने भएर चाहिँ मैले यतापट्टि लगाएँ। सो how feeling Kumar लुङ्गा, कस्तो भइरहेछ?
गुड,
ठाउँ कतिको मजा छ?
एकदम रमाइलो।
यहाँनिर चाहिँ नि वर्ल्ड कप खेल्दा चाहिँ नि मेस्सी आएर बसेको टावर भनेको यही हो। प्लस गेम यहाँ भएको थियो अर्जेन्टिनाको, यो स्टेडियममा भएको थियो।
स्टेडियम
हामीले तपाईँहरूलाई यहाँ देखेको दृश्यहरू एकदम नछुटाइकन यसै भिडियो मार्फत एक्सप्लोर गरिदिइरहेको छौँ।
एक्सप्लोर गरिरहेका छौँ।
यो टावर चाहिँ देख्न सकिन्छ, अति नै अग्लो टावर छ यहाँ। यो चाहिँ होटल हो, यसलाई चाहिँ टर्च टावर भनिन्छ समग्रमा। यहाँनिर चाहिँ हामी यसरी स्टेडियमको छेउछाउ, यो चाहिँ स्टेडियम नै हो। यहीँ वर्ल्ड कप 2022 को वर्ल्ड कपको धेरै गेमहरू यहाँ भएको थियो। हामी चाहिँ नि यसै स्टेडियमको पेरोफेरो घुमिरहेछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो होटल चाहिँ नि अति नै अग्लो होटल छ। उक्त होटलको वरिपरि अनि त्यहाँबाट पछाडिको पार्क हामी तपाईँहरूलाई आजको भिडियोमा देखाउँदैछौँ। यहाँनिर चाहिँ नि अति मनमोहक दृश्यहरू छन्, जुन हामीले चाहिँ नि यहीँ छेउमा बसेर पनि उक्त भिडियोहरू एक्सप्लोर गर्न पाएको छैनौँ। आज हामी तपाईँहरूलाई त्यो भिडियो चाहिँ नि एक्सप्लोर गर्नेछौँ। यहाँहरूले देख्न सक्नुहुनेछ यसको बाटोको हामी पछाडिबाट छिरेर उता पछाडिबाट हामी पछाडि छिर्नेछौँ। त्यस पश्चात हामी तपाईँलाई देखाउनेछौँ यहाँको दृश्यहरू कतिको रमाइलो छ भन्ने कुरो। कृपया तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। हामी देखाउँछौँ तपाईँलाई एकदमै रमणीय दृश्यहरू। यहाँ आउँदै यो टर्च होटल अगाडि हुँदै देखिएको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। मूलतः देख्नमा यो होटल चाहिँ एकदमै सानो देखिन्छ, यहाँ छेउमा आइसकेपछि आँखालाई नभ्याउने नजाराको अति नै ठुलो होटल रहेको छ। यो चाहिँ एकदम one of the best hotel मध्येमा पनि पर्छ यो कतारमा रहेको। यहाँनिर चाहिँ नि विश्वकप खेल्न आउँदाखेरि धेरै प्लेयरहरू बसेको होटल हो। सो उक्त होटल यहाँनिर मैले यस्तरी हेर्दा पनि नदेखिने एकदमै माथि ठुलो, आँखाले भ्याउन नसकिने ठुलो छ यहाँनिर। सो यसलाई चाहिँ टर्च टावर भनिन्छ। टर्च टावरको पछाडिबाट रहेको पार्कमा हामी चाहिँ नि आजको भिडियो मूलतः तपाईँहरूलाई देखाउँदैछौँ। तपाईँहरूले कृपया आजको हाम्रो यस भ्लगलाई पनि हेरिदिनु होला है त। यो चाहिँ अति नै ठुलो छ। यसको अलावा यहाँनिर रहेको छ स्टेडियम, यही छ स्टेडियम, खलिफा स्टेडियम भन्छ यसलाई चाहिँ। यहाँनिर भएको थियो विश्वकप 2022 को गेम, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको अलावा हामी भनेको यतापट्टिको बाटोमा अगाडि बढ्दैछौँ। हम्मद एक्वेटिक सेन्टर अरे यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो टर्च टावरको पछाडिपट्टिबाट हामी बढिरहेछौँ। एकजनाले दामी साइकल कुदाउँदै हिँड्दैछ दाजुले है।
दामी फुल निकालेछ यार सर्कलमा,
बोटबिरुवाहरू यसरी राखेको छ यहाँनिर। वातावरणलाई चाहिँ नि मूलत रूपमा भन्नुपर्दा अति नै धेरै खर्च गरेको छ यहाँनिर, जुन चाहिँ हाम्रो राष्ट्रको एनुअल बजेट बराबरको होला है, यहाँ भन्दा पनि धेरै होला यहाँको जति जति वातावरणलाई खर्च गरेको छ।
त्योभन्दा पनि धेरै छ नि।
त्यहाँनिर प्लेयरहरू भित्र छिर्दैछ। अन्त समय मिलेको खण्डमा हामी पनि छिर्ने हो।
किनभने
छिर्न मिलेसम्म हामी छिर्छौँ, किन भन्दा फ्यामिलीहरू सबै गइरहेको देखिन्छ त त्यहाँनिर।
के गेम छ कि क्या, फ्यामिली डे त गरेको होइन पनि,
सायद केही त हुनुपर्छ, त्यहाँ मान्छे त जाँदैछ। हामी पनि सोध्छौँ, यदि मिलेको खण्डमा हामी पनि जान्छौँ त्यहाँ।
स्टुडेन्टहरू जस्तो छ, तिनीहरूलाई उ गर्नु एक्सकर्सन लिएर आएको जस्तो छ आज। बच्चाहरू मात्र छ नि त,
के हो एकचोटि हल हेरौँ, माहौल बुझ्न सकिन्छ भने एकचोटि हामी पनि छिर्ने हो।
होइन र? कोसिस गरौँ।
मलाई त तपाईँहरूले देखिराख्नु भएको छ यो टर्च टावर होटलको वरिपरिको मनोरम दृश्य। एस्पायर एकाडेमी रहेछ नि त त्यो त। अनि एकाडेमी भनेपछि त्यहाँ त केही छ, छिर्न त पाइन्छ होला। Let's go next.
Okay,
के चाहिँ छ रहेछ त्यहाँनिर? त्यहाँ गएर सोधौँ एकचोटि, यदि छिर्न पाइएछ भने छिर्ने हो, के रहेछ हेर्ने हो हामी पनि त्यहाँबाट।
let's move.
Let's move. जाने हो नि त, सोध्ने, दिए छिर्ने हो, नदिए नछिर्ने, फर्केर आउने हो।
जाउँ, सोध्ने नदिए फर्केर आउने हो।
That's all. हाम्रो मोटो यति छ, यदि हामी त्यहाँ छिर्न पाएको खण्डमा हामी पनि जानेछौँ यहाँनिर के रहेछ एकचोटि सोध्ने हो। यो चाहिँ रहेछ एस्पायर एकाडेमी, यहाँहरूले देख्न सक्नुहुनेछ। अति नै ठुलो छ यहाँनिर। किड्सहरूको प्लेइङ जोन पनि भन्न सकिन्छ एक हिसाबको। यहाँनिर त्यहाँनिर चाहिँ भित्र हामीलाई छिर्न दिएन है कुमारमा।
हो, आज स्पेसली स्कुलको बच्चाहरूको टुर्नामेन्ट भइराखेको रहेछ।
यसो कि हामीले सोधेर आयो आउँदाखेरि।
सो कारणले गर्दाखेरि अन्ली पार्टिसिपेन्टहरूलाई मात्र एलाउड गरिरहेको छ।
दिने रहेछ होइन, सोधेको सोध्न चाहिँ। यद्यपि हामी यतापट्टि त छिर्दैछौँ नि त, जे भए पनि यहाँको नजारा तपाईँ एस्पायर एकाडेमी हेर्नु न कस्तो दामी छ यहाँनिर।
ए हरि, यो पार्कमा अब
यहाँ पनि दिन्छ कि दिँदैन मलाई त थाहा छैन, तर छिरियो नसोधी निकाले, कसैको मर्डर गरेको छैन, हत्या गरेको छैन, कसैलाई धम्किएको छैन होइन, नभए निक्लिने हो, केही छैन।
अनि
तर हामी घुम्दैछौँ, हामी नट्टेरी घुम्दैछौँ।
निक्लियो भने त निक्लियो भने त निक्लिदिइहाल्ने हो।
एकदमै दामी नजारा बिच हामी घुमिँदैछौँ यहाँनिर। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अति नै मनमोहक दृश्यहरू छ यहाँनिर। सो अगाडि हामीतिर भन्दा पनि मैले तपाईँहरूलाई पछाडितिरै देखाइदिनलाई फोकस गरेको छु। आजको हाम्रो यात्रा भनेको यो एस्पायर एकाडेमी साइडमा रहेको छ। हामीले चाहिँ तपाईँलाई देखाइदिँदैछौँ यो कतारको एकदमै रमणीय घुम्नै पर्ने ठाउँहरूको दृश्यहरू है त। यहाँ छ यो सब फुटबल ग्राउन्डहरू अन्डर मेन्टेनेन्समा रहेछ नि त।
ल सबै
यहाँ पहिला त पुरा फुटबल वर्ल्ड कपको टाइममा त पुरा चालु भइरहेको थियो। अथवा यहाँ चाहिँ नि तपाईँहरूले विशेष गरी यो एक्सर्साइज गर्नलाई तपाईँहरूले मनमोहक ठाउँ देख्न सक्नुहुन्छ। यता पार्किङ रहेको छ, यहाँ पछाडि रहेको छ टच टावर होटल, तपाईँहरूले देख्न सक्नुहुन्छ।
होटल। यो चाहिँ गुड आइडिया लाग्यो मलाई यार।
यो चाहिँ के को लागि हो कुमार लुङ्गा? कोही लडिहाल्यो भने हो कि के हो यो?
यो लडियो भन्दा पनि जगिङ गरेर हुन्छ नि त्यसलाई, त्यसको लागि हो यो, जगिङको लागि हो यो।
जगिङकै लागि हो त। यहाँनिर चाहिँ नि
अरू यसमा बादमा यिनीहरूले प्लान्टिङ गर्ने कोसिस होला, मेन्युर बनाउँदै गरेको।
यहाँ फेरि अन्डर मेन्टेनेन्स रहेछ नि त। यो स्टेडियम त यसरी बनाइँदो रहेछ, हेर्नुहोस् त कति लेयरको तपाईँहरूले देख्न सक्नुहुन्छ, कति लेयरको चाहिँ नि यहाँनिर लेभलको यहाँनिर उयो माटो लाउँदो रहेछ। त्यहाँ पछाडि लाइन देख्न सक्नुहुन्छ, म जुम गरेर देखाइदिएको छु। सर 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 खुट्टा चलाउँ ल,
स्ट्रेच कम्तीमा पनि यसो शरीरलाई पनि एक्सर्साइज हुने, रुममा सुत्नुभन्दा केही फ्रेसनेस बडीले पाउने भएकोले हामी एस्पायर जोनमा आएर हामी एक्सर्साइजतर्फ लागिरहेको छौँ।
दामी मजा छ होइन।
कृपया तपाईँहरू पनि अल्छी नगरिकन आफ्नो छुट्टीका दिन घुम्ने कोसिस गर्नुहोला। थोर बहुत भए पनि आफ्नो शरीरलाई मध्यनजर गर्दै कसरत गर्नुहोला।
दिँदैछ अब यो त अनि लेकको त अनि दामी हुँदो रहेछ नि त।
यहाँ हाम्रो अर्को
अनि लेकको त्यो सिधा हराइदिनु बनाउँछ सर, लेकको त दामी हुँदो रहेछ नि त।
साथीले पनि
बाफ्रे
यहाँनिर चाहिँ मजाले उहाँले पनि स्विङ गर्दै हुनुहुन्छ, बडी स्विङ, बडी स्विङ।
छिन एकदमै एकदमै दामी मजा हुँदो रहेछ यो चाहिँ।
यो चाहिँ बडी स्विङ भन्दा पनि लेग स्विङ हो।
लेगस्विङ यसको बिछोड त आनन्दै फाल्टो छ।
लेग स्विङ चाहिँ अत्याधिक राम्रो एक्सर्साइज लाग्यो मलाई यहाँको।
आहा, जति जति गरे पनि अलिकति कहाँ कहाँ साउन्ड चाहिँ आउँदो रहेछ। यता घुम्न चाहिँ एकदमै मनमोहक छ।
तर अति आनन्दमय कसरत भएको कारणले यहाँहरूले पनि आफ्नो फुर्सदको टाइममा
हामी चाहिँ यो पार्कमा आएर रमाइलो गरिरहेछौँ।
लाजिम अनिवार्य रूपमा आएर एक्सर्साइज गर्नुहोला।
अब यो होला,
यो डाँडा चाहिँ चढेको थिइनँ रहेछु हौ म यार।
यो डाँडा चढिएको थिएन ल, यस्तो मनमोहक यहाँ हेर्नुहोस् त, बरै बरको रुखहरू सर्रचिलमा कति आनन्द छ घुम्नलाई।
जे होस्, एक दिन भए पनि अक्सिजन लिइएको छ, नेचुरल अक्सिजन।
यहाँको मनमोहक के हो यो के को कबड हल, यो यत्रो कबड हल परेको छ यहाँनिर चाहिँ नि।
यो त के
त्यहाँनिर छ फुटबल ग्राउन्ड, यसरी ग्राउन्ड भिजाउने काम भइरहेछ। म यता आयो फेरि के हो कुमारलुङ्गा यो त अनि मनमा के अरे मिसिनले काटेको झार होला यो त।
मेसिनले नि।
त्यो बच्चाहरू त घुमिफिरी त यहीँ त आउने रहेछ नि।
ए हो र, त्यो बच्चाहरू त्यहाँ भित्रबाट यसो टोटम घुमेर मात्र आएको हो।
त्यहाँको बच्चाहरू घुमिफिरी म त यहीँ आउने रहेछ। एनिवे खैर it's okay, हामी पनि घुमिँदैछ। शान्ति त आमामा कुरै नगरौँ, यहाँनिर पिसको त एकदमै रमणीय ठाउँ छ। हामी घुमिरहेछौँ यहाँको रमणीय दृश्यमा, तपाईँहरूलाई पनि देखाउँदैछौँ। मूलत यहाँ हामीलाई हिँड्न एलाउड थियो थिएन त्यो त हामीलाई थाहा भएन, त्यसका बावजुद पनि हामीले आँट गरेर तपाईँहरूलाई यो ठाउँ आजको रमणीय ठाउँ देखाइदिएका छौँ। तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो, कतिको मनमोहक छ, यता चारैतिरको उयो हेर्दा पनि यस्तो रहेको छ। 360 हेर्दाखेरि यहाँनिर सर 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 सर्ती देखाइदिएको छु, कस्तो लाग्यो के का तपाईँहरूले सानोतिनो प्रतिक्रिया चाहिँ राखिदिनु होला। यताको साइड आइपुगेको छ, अब यहाँबाट कताबाट निक्लिने भन्ने कुरो चाहिँ हामीले पत्ता पाइएको छैन। त्यसको अलावा यहाँनिर त आँखाले हेरि नसक्ने राम्रो राम्रो ठाउँहरू दृश्यहरू छन्, त्यो हामीले खिचिरहेका छौँ। ल हामी डाउन झरिँदैछ अब। Sir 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 होटलको अगाडि नजारा दृश्य यस्तो छ। भर्टिकल क्लियरेन्स 500 मिटर। यहाँबाट यताभित्र जाने ठाउँ रहेछ, यता ठाउँ गइएन हामी। अब हामी निक्लिँदैछौँ यहाँनिरबाट अगाडि। कतार क्युएनबी यहाँनिर एउटा बस छ नि, निकै लामो समयदेखि नै बसेको जस्तो छ। यहाँनिर यस्तो छ होटलहरूको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
बहुत राम्रो डिजाइनको होटल,
यहाँनिर एकदमै कच्ची ग्राभेल बाटो, फेरि पार्कतिर एन्टर हुँदैछौँ हामी। तपाईँहरूले यो ठाउँ चाहिँ कहाँ होला भनेर चाहिँ एकदम अनुमान लाउन चाहिँ यो भिडियो हेर्दा चाहिँ गाह्रो गाह्रै पर्छ। तर यो खासै तपाईँहरू अनभिज्ञ भएको ठाउँ पनि होइन यो। हुनलाई चाहिँ यो दोहा कतारकै पछाडिपट्टि तपाईँहरूले टर्च टावर त्यहाँनिर देख्न सक्नुहुन्छ। टर्च टावरकै सेरोफेरोमा रहेछ। यद्यपि तपाईँहरूले धेरै भिडियोहरू भनेको टर्च टावरको हेरिरहनु भएको हुन्छ, त्यो भएर तपाईँहरूलाई थाहा नभएको हो। त्यसका अलावा पनि वरिपरि यहाँनिर घुम्नलाई एकदमै मनमोहक ठाउँहरू धेरै छन्। यहाँ छ फुटसालको कोर्ट, यहाँ फुटसाल खेल्न सकिन्छ। हामी घुम्दैछौँ चिलमा, यति आनन्दमय ग्राभेलको बाटो, घरमै हिँडे जस्तो फिल भइरहेछ नि कुमारमा,
एकदम एकदम एकदम
घरकै भाइ आइरहेछ नि होइन?
भाइब मात्र होइन, म घरमै छु जस्तो लागिरहेको छ। म नेपालमै छु, नेपालको बाटोमै हिँडिरहेको छु जस्तो लागिरहेको छ।
ल ल, यतिको आनन्दमय छिन। अनि त्यहाँबाट यो बाटोमा तपाईँहरू अनुमान गर्नुहोस् त यहाँनिर कतिको आनन्द आउँदै होला। हामीलाई दुईजना मात्रै शान्ति वातावरणमा यसरी घुमिँदैछ नि, ओहो हो, यसलाई वर्णन गर्ने ठाउँै छैन। जताततै हरियाली, प्लस यहाँनिर बाटो यसरी राखिदिएको, निर्माण हुँदै रहेछ सायद। धेरै हरियाली तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर। हामी अब केही क्षण घुमेर अनि मात्रै तपाईँहरूसँग भिडियोबाट बिदा माग्छौँ। अहिले भनेको हाम्रो अझै घुम्न दुई चार ठाउँ बाँकी छ, त्यो घुमेको पनि तपाईँहरूलाई राखिदिन्छु, कृपया भिडियो हेर्दै गर्नुहोला। यहाँ चाहिँ नि यो मेन लिफ्टहरू चाहिँ यतिको छन् कि यहाँनिर ट्र्याक्टरहरू यतिको छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ सबै यो ग्राउन्ड मेन्टेनेन्सको लागि है यहाँको रहेको इक्विपमेन्टहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। हामीले जति पनि देखेको दृश्यहरू नछुटाई यहाँहरूलाई राखिदिइरहेका छौँ। यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले यो ग्राउन्ड मेन्टेनेन्समा के कति इक्विपमेन्टहरू चाहिन्छन् भन्ने लाग्छ भने यहाँ हेर्नुहोस्, हाम्रो यस इन्फ्रास्ट्रक्चर केही पनि होइन यिनीहरूको अगाडि। यो त यहाँ ट्र्याक्टरै कति क्याटेगोरीको ट्र्याक्टर तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर, आँखाले देखि नसक्ने ट्र्याक्टरहरू। उनीहरूमा यसको कामहरू के होला, झारसार मिलाउनु के होला नि होइन,
झार मिलाउने अथवा चाहिँ लेभलिङ गर्ने हरेक कुरो हुनसक्छ।
के के काम गर्छ यहाँनिर हेर्नुहोस् त।
किनभने यो सम्बन्धीको आफ्नो जानकारी नभएकोले यसमा घुस्नु त्यति राम्रो होइन होला, बेकार बेकार, किनभने गलत इन्फर्मेसन गयो भने होइन फेरि कमेन्टमा फेरि बहुत बडा विज्ञ रहेछ भन्यो भनेदेखि गाह्रो हुनेछ।
नकारात्मक होला। यहाँनिर चाहिँ नि गेम हेर्ने हो त हामी एकछिन छिरेर
ए गेम हेर्ने भन्दा पनि हामी चाहिँ किप मुभिङ गरौँ न,
कि मुभिङ नै गर्ने हो?
किप मुभिङै गर्ने।
त्यसो भन्दा हामी यो बाटो जानु पर्यो अब, ग्राभेलको बाटो। Will move into the gravel road again. हामी नहिँड्ने भएपछि त फेरि अन्त हामी त यही बाटो हिँड्दैछौँ। अन्त छाया परेर मैले त्यो साइड देखाइनँ, किनभने हाम्रो छाया आइरहेछ।
त्यो छायालाई पनि लिउँ न हौ अलिकति, केही न केही त हुन्छ नि त हौ।
छाया दुई भाइ हिँडेको छाया लिने भन्ने कुरो भएर हामीले फुल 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 छायालाई लिइदिइरहेको छु मैले होइन।
फुल ल्याउँ न, फुल अफ।
हामी चाहिँ यसरी
यो पनि एउटा राम्रो एउटा चाहिँ क्यामेराम्यानको
हाम्रै छाया लिएर घुम्दैछौँ यहाँनिर।
खुबीमा पर्दछ।
घुम्ने आज सायद एलाउड थियो थिएन त्यो त हामीले थाहा पाउन सकेनौँ। यसको लागि एम्बुलेन्स स्ट्यान्ड बाई हुन्छ यसरी गेमको सिलसिलामा ड्राइभरसहित कोहीलाई चोटपटक लागि गएमा। त्यही भएर चाहिँ नि हामीले यो आजको यो भिल्लाजुको कता भन्नु इस्ट साइड जता चाहिँ यो खलिफा स्टेडियम रहेको छ, उक्त खलिफा स्टेडियममा नजिकका दृश्यहरू यहाँहरूलाई आज हामीले समेटेर भिडियो राखिदिएको छौँ। हुन त भिडियो मूलतः अलि लामै भयो होला, त्यही पनि तपाईँहरूलाई कतारको रमणीय दृश्य हेर्नु मन लागेको छ, यो ठाउँमा कस्तो कस्तो ठाउँहरू छन् भन्ने यदि लाग्छ भने कृपया भिडियोलाई स्किप नगरी पुरै हेरिदिनु होला। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यहाँनिरको मनोरम दृश्यहरू। भए पनि
हामी यसो यसो भित्र जाँदा कसो होला,
अझ
पाइन्छ नि होइन,
नपाउने त सवालै हुँदैन नि, छ हुनु पऱ्यो नि बाटो त।
बाटो त छ नि त छिर्ने। हामी
पाए नपाए पनि हिँड्ने हो, not allowed भने हामी गइ पनि दिँदैनौँ, एलाउड भने हामी गइ पनि दिन्छौँ।
चोरबाट खोलेको रहेछ है यो,
टक होइन, यहाँ चाहिँ झार नउम्रेर होला हौ, दामी तरिकाले गइयो यार कुमार, सट्टसँगले आइयो।
त्यो चाहिँ नेपालको जङ्गल झाडीमा लुके जस्तो भयो क्या मलाई।
यो यात्रा भनेको रोडै रोड रहेको छ। यहाँनिर चाहिँ छुट्टी मनाउन हामी मात्रै होइन, धेरै जनाको एकदम प्रमुख गन्तव्यको रूपमा पर्छ। मूलत यहाँनिर तपाईँहरूलाई गाडीहरू देख्न सक्नुहुनेछ यसरी यहाँनिर।
मलाई चाहिँ एक दिन आएर खाली खुट्टा हिँड्नु रहर लाग्यो।
यो पार्कको मजा कस्तो मजा क्या, साँच्चै नै के। यो हावा हेरौँ है, वातावरण हेरौँ, यहाँनिर पार्क गरेको गाडीहरू हेरौँ। यहाँ रहेछ यस्तो दृश्य, यहाँ रहेछ होटलहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यहाँ प्लेग्राउन्ड छ, यहाँ यो खालको नजाराहरू छ। हामी चाहिँ एकदम चिलमा आजको दिनको यात्रा यसरी गरिरहेछौँ। कृपया दोहा कतारको भिडियो यहाँहरूलाई राखिदिएको छौँ, कस्तो लाग्यो यहाँहरूले कमेन्ट बक्समा जानकारी भने पक्कै पनि राखिदिनुहुन्छ होला। भिडियो अलिकति लामै भए पनि कतिको मजा आइरहेछ भन्ने कुरोको जानकारी चाहिँ पक्कै पनि राखिदिनु होला। हामीले घुम्दै गरेको दृश्यहरू तपाईँहरूलाई सरसर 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 खिचेर राखिदिएको छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ कतिको रमणीय ठाउँ छ भन्ने कुरोको त यहाँनिर अल्मिरा स्मार्ट त अल्मिरा रहेछ त कुमार लुङाने
रहेछ, मलाई पनि थाहा थिएन हौ यो।
के पानी खाउँ?
जाउँ न त, जाउँ। तर जे होस् मजाको एउटा ऊ बनाएको रहेछ क्या है।
एउटा काउन्टर है, एकदमै चिल छ।
चिल त होइन, म चाहिँ नर्मलै हो।
ल हामी चाहिँ अलमिरामा छिर्दैछौँ, यहाँनिर पानी खानु, कुमार लुङा पानी किन्ने अरे। ल अब भने हामी हिँड्दा हिँड्दै घुम्दा घुम्दै अब धेरै दृश्यहरू खिचिसक्यो। आजलाई भनेको भिडियोबाट बिदा माग्ने बेला भइरहेछ। यहाँको अति नै रमणीय दृश्यमा घुम्दा घुम्दै कति बेला समय कट्यो केही पत्तो भएन। यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो के कृपया जानकारी कमेन्टमा राखिदिनु होला। अन्यथा फेरि फेरिको दिनमा हामी फेरि भिडियो बनाउँदै आउनेछौँ। तबसम्मको लागि तपाईँहरूको दिन शुभमय बितोस्। जय Nepal। Thank you all so much for watching the videos है गाइस। Thank you.